श्रावणको तेस्रो सोमबार आज भक्तपुर स्थित केदारनाथको शिर डोलेश्वर महादेवको मन्दिरमा श्रद्धालु भक्तजनहरूको निकै ठूलो भीड लागेको छ। मेलामा काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेका विभिन्न स्थानबाट भक्तजनहरू दर्शन गर्न पुगेका हुन्।
अहिले हामी सूर्यविनायक नगरपालिका 8 सिपाडोल स्थित केदारनाथको शिर मानी डोलेश्वर मन्दिरको परिसरमा उभिएका छौँ। आज साउनको तेस्रो सोमबार पनि डोलेश्वर मन्दिर अथवा डोलेश्वर परिसर दर्शनार्थीहरूको भिडले भरिभराउ देखिएको छ। दर्शन गर्न आउने भक्तजनहरूका लागि यहाँ यातायात, खानेपानी तथा स्वास्थ्य शिविरहरूको राम्रो व्यवस्था गरिएको छ। नेपाली सेना, नगर प्रहरी, नेपाल प्रहरी र स्वयंसेवकहरूले यहाँको व्यवस्थापन मिलाइराख्नु भएको छ। यसपालिको साउनमा 7वटा सोमबार रहेको छ भने हिन्दू धर्मावलम्बीहरू प्रत्येक साउनमा शाकाहारी बस्ने, व्रत बस्ने र शिवको पूजा आराधना गर्ने गर्दछन्।
2066 सालसम्म यो सानो आधा रोपनीमा फैलिएको डोलेश्वर मन्दिर उत्तराखण्डका पीठाधीश भीमाशङ्कर लिङ्ग शिवाचार्य महास्वामीज्यूले भाद्र 6 गते 2066 साल भाद्र 6 गते यसै प्राङ्गणमा त्यो आदि रोपनीमा फैलिएको मन्दिरमा आएर केदारनाथको शिरोभागै यही हो, मैले शरीर भागको मात्र पूजा गरिराखेको रहेछु, आज मैले स्वयं म पनि धन्य छु, शिरभागको पूजा गर्ने सौभाग्य पाएँ। त्यस अर्थमा पनि यो केदारनाथको शिरभाग हो र यसलाई चाहिँ नि केदारनाथको शिर भनेर घोषणा गरिसकेपछि मन्दिर संरक्षण समितिले भक्तजनहरूको चापलाई चाहिँ नि छेक्न नसक्ने अवस्थाहरू रह्यो।
केदारनाथको शिर मानिएको डोलेश्वर मन्दिरमा विक्रम सम्वत 2066 साल भदौ 6 गतेको दिन यसलाई केदारनाथको शिर भनेर घोषणा गरिएको थियो।
डोलेश्वर महादेव मन्दिरमा सरकारी स्तरबाट र भक्तजनको भेटी दान दक्षिणाबाट नै अहिलेसम्मको जति पनि यो भौतिक पूर्वाधारहरू बनिरहेको छ त्यसबाटै बनिरहेको हो र नेपाल सरकारबाट पनि यसमा सहयोग भएको छ। योभन्दा अगाडिका यो सङ्घका माननीय महेश बस्नेतज्यूको 1 करोड र नगरपालिकाको 1 करोड 2 करोडको साझेदारीमा यहाँनिर निर्माण कार्य भएको छ।
यहाँ अहिले पनि देख्न सकिन्छ भक्तजनहरूको लामो लाइन छ। भक्तजनहरूले दर्शन गर्नका लागि घन्टौँ कुर्नुपर्ने बाध्यता छ। यस भक्तजनहरूको लाइन नबस्नुपर्ने अथवा कुर्नु नपर्ने व्यवस्थापन गर्नका लागि यस विकास समिति, यस वडावासी र यस नगरले विशेष ध्यान दिनु जरुरी छ।
हामी चाहिँ 115-20 जना आएका छौँ। हामीलाई एकदम सहज भयो दर्शन गर्नको लागि होइन। सबै आमा बुवा दाइ भाइ दिदीबहिनीहरू सबैजना आएका छौँ। यहाँ त्यस्तो खासै त्यस्तो अप्ठ्यारो केही छैन।
आगामी अर्कोचोटि आउँदा योभन्दा सहज व्यवस्था मिल्ने अपेक्षा गर्छौँ। एबी न्युज खबरको लागि क्यामेरामा राजेश रजकको साथ जस्मिन थापा, डोलेश्वर, भक्तपुर।